आलोचना, बहस, सङ्घर्ष पनि अनि रूपान्तरण, परिवर्तन अनि नयाँ आधारमा नयाँ एकता, यो कम्युनिस्टहरूको द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादले बताएको विज्ञानको एउटा विकासको नियम हो। कम्युनिस्टहरूले यो विज्ञानको नियमलाई जति राम्रोसँग आत्मसात गर्न सक्यो त्यति नै सङ्गठन, पार्टी र आन्दोलन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ। त्यसकारण म दोस्रो कुरा यहाँ उपस्थित सबै मिडिया सेक्टरमा काम गर्ने तपाईँ कम्युनिस्ट कमरेडहरू, तपाईँहरू सबै कम्युनिस्ट नेता कार्यकर्ता नै हो। अघि गणेशजीले ठिकै भन्नुभएको छ, हामीले सचेत रूपमा नै मिडिया सेक्टरमा काम गर्ने जिम्मेवार कमरेडहरूलाई पार्टीको नीति निर्माणको तहमा पनि सकेसम्म अगाडि बढाउनु पर्दछ, केन्द्रमा, प्रदेशमा, जिल्लामा, सबैतिर भन्ने सोचेर नै अहिले अलि पहल बढाइएको छ। यद्यपि यो पूर्ण भयो भन्ने कुरा होइन। मैले भन्न खोजेको फेरि पनि एकता, बहस, आलोचना, सङ्घर्षसम्म पनि अनि रूपान्तरण, नयाँ आधारमा नयाँ एकता, यो विकासको नियम हो। अहिले हामी कम्युनिस्ट पार्टीका नेताहरूले यो नियमलाई आत्मसात गर्ने, राष्ट्रको, वर्गको, जनताको र दुनियाँको पनि आवश्यकतालाई मध्यनजर गरेर रूपान्तरण सहितको नयाँ एकता कायम गर्ने हामीले पहल गरेको हो। यदि हामीले ठिक समयमा यो कुरालाई आत्मसात गरेर पहल नगरेको भए अहिले विश्वलाई नै चाहिँ नयाँ तरङ्ग र जिज्ञासा पैदा हुने हदसम्मको यो स्थिति आउन सम्भव हुँदैन थियो। बुर्जुवा या पेटी बुर्जुवा मेन्टालिटी, मानसिकता भनेको अलि बढी अराजकताको मानसिकता, अलि बढी नै आत्मकेन्द्रित व्यक्तिवादको मानसिकता हुन्छ। कम्युनिस्टहरूको मानसिकता भनेको, कम्युनिस्टहरूको आदर्श भनेको सामूहिकता नै हो। तर यता केही समयदेखि सामूहिकता हाम्रो खलबलिँदै जाने, एउटा केन्द्र, एउटा हेडक्वार्टर, बलियो हेडक्वार्टर बनाएर राष्ट्रको र वर्गको सेवा गर्ने भन्दा चाहिँ धेरै हेडक्वार्टर हुने, एउटै पार्टीभित्र बहुकेन्द्र हुने, अनि ती बहुकेन्द्र चाहिँ का बहु अनुशासन हुने, बहु पद्धति हुने, त्यसले कम्युनिस्ट पार्टी थाहै नपाइकन चाहिँ तपाईँको बुर्जुवा पार्टी, पेटी बुर्जुवा पार्टी या त्यस्तै त्यस्तै अवसरवादी कमाई खाने भाँडोमा बदलिने गरेका इतिहासका अनुभवलाई पनि हामीले गहिरो गरी आत्मसात गर्न जरुरी छ। हामीलाई एउटै केन्द्र, एउटै बलियो हेडक्वार्टर चाहिन्छ। त्यो हेडक्वार्टर कसैले म बनाउँछु, मलाई बनाइदिए भनेर हुने कुरा होइन। उसको त्याग, उसको तपस्या, उसको योगदान, उसको क्षमता, उसको निष्ठा र त्यो एउटा व्यक्तिको होइन, हामी सबै कम्युनिस्ट पार्टीका सदस्यहरूको सामूहिक प्रयत्नले मात्रै त्यस्तो बलियो हेडक्वार्टर जन्मने हो।